मैले फेरि एउटा यो लिन्छु, यसलाई लिएर चट्ट बेल्छु म है। अनि यो बेलिएन भने चाहिँ यसलाई चाहिँ अलिकति पेठोमा नि छोपिदिनुहोस् है। हुन त सबैलाई आउँछ हामीलाई बनाउनु, हामी सबैलाई आउँछ बनाउनु, त्यही पनि यो मोमोको पिठोलाई किन फ्याल्ने होइन भनेर मात्रै यसलाई अलिकति सुक्खा पिठो पनि राखेको छु, घिउ होइन, अनि चिनी, अनि यो पिठोलाई चाहिँ पुरा तयार गरेर राखेको छु। र अलिकति यहाँ चिनीहरू देखिराख्नु भएको छ, चिनीलाई चाहिँ यहाँ मिक्स गरेको छु। र यो ब्रेड हाल्नुभन्दा अगाडि चाहिँ अलिकति घिउलाई चट्टसँगले यो चाहिँ घिउलाई चट्ट राख्ने होइन, अनि च्याट्टसँगले यो गरेपछि अनि फेरि म यसलाई सुरु गर्छु। अब यसलाई फेरि हल्लाइदिनुहोस् थोरै होइन, फेरि अलिकति घिउ हालेर चट्टसँगले घिउ हालिदिनुहोस् अनि फेरि यसलाई एकताल फर्काइदिनुहोस्। ल चट्टसँगले। अनि मेरो चिनी पनि तयार छ, मेरो घिउ पनि तयार छ, ब्रेड पनि फेरि पुनः तयार भइसकेको छ यसमा चाहिँ होइन। अनि यसैमा चाहिँ अलिकति चिनी, मैले चिनी लिएर हल्का देखिराख्नु भएको छ नि, हल्कासँगले राखेर चट्टसँगले फेरि बेलिदिने। फेरि यता डढ्छ, यसलाई पनि हल्लाइदिनुहोस्। ल यसै गरी अब म टेम्परेचर अलिकति बढाइदिन्छु हल्का एकछिनको लागि। अब मसँग करिब दुईवटा मात्रै बाँकी छ, तर बनाउने तरिका चाहिँ यही हो। अब मसँग लास्ट तिनवटा बाँकी छ र धेरै चाहिँ बनिसकेको छ होइन। वाह, मेरो खाना तयार भइसकेछ। यो सुक्खा रोटीको लागि ब्रेड पनि तयार छ, यहाँ यो पनि तयार भइरहेको छ होइन। घरमा चाहिँ अब यस्तै हो, सानोतिनो काममा चलिराख्नुपर्छ। घिउ चिनीको काम सकियो, चिनीको काम सकियो, यसलाई बन्द। अब सकियो यसको काम पनि। घिउको काम अलिकति बाँकी छ। फेरि घिउलाई अलिकति ताकेमा हाल्ने होइन। अब यसलाई फेरि चट्टसँगले अलिकति बिग्रियो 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 बिग्रियो, ल चट्टसँगले लास्ट एउटा बाँकी छ है। Thank you, thank you. चट्ट सुक्खा रोटी बन्दैछ, यता चिया उम्लिँदैछ। वाह, सुक्खा रोटी बन्दैछ। यो सुक्खा रोटी चाहिँ मोमोबाट उब्रेको पिठोलाई मैले प्रयोग गर्दैछु। यता चिया। वाह, अब अन्तिम अन्तिम भइरहेको छ। यहाँ घिउ थप्ने काम पनि भइरहेको छ है, घिउ हाल्ने काम भइरहेको छ। अब मैले बनाएको एउटा रोटी म चाख्छु है त। वाह, दामी। तपाईँहरू नि यदि मोमो खानुहुँदैछ र मोमोको पिठो उब्रिएको छ भनेर फ्याल्ने सोचमा हुनुहुन्छ भने कृपया मेरो तरिका अपनाउनु हुन अनुरोध गर्दछु। Thank you.